नमस्कार, कार्यक्रममा हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला तपाईँ सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्ज। कार्यक्रम हो हाम्रो आवाज। यो कार्यक्रम तपाईँले हरेक आइतबार साँझ 7 बजे यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामी अपाङ्गताको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको व्यक्तित्व एवं प्रतिभाशाली व्यक्तिसँग कुराकानी गर्ने गर्दछौं। आज हामीसँग प्रतिभाशाली व्यक्ति भरत सुवेदी हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं भरत सुवेदीसँग कुराकानी गर्नतर्फ। भरतजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ विजयजी।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु म।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
हजुर, मेरो नाम चाहिँ भरत प्रसाद सुवेदी। मेरो घर चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 18 मा पर्छ र मेरो जन्म चाहिँ सोही स्थानमा करिब आजभन्दा भनौँ न 40 वर्ष अगाडि भएको हो।
पढाइको सुरुवात कुन स्कुलबाट गर्नुभयो तपाईँले?
हजुर, होइन, मैले पढाइको सुरुवात चाहिँ हाम्रो यो देवघाट तनहुँमा चाहिँ श्री वज्रयोगिनी प्राथमिक विद्यालय भन्ने थियो अवस्थामा मैले त्यहीँबाट चाहिँ आफ्नो शिक्षाको सुरुवात गरेको हुँ र पछि चाहिँ मैले 6 कक्षादेखि चाहिँ यो कास्कीको अमरसिंह नमुना माध्यमिक विद्यालयबाट चाहिँ मैले एसएलसी दिएको हो।
पढ्ने क्रममा कतिको चुनौती पाउनुभयो, भेट्नुभयो, के कस्तो थियो तपाईँ पढ्ने बेलामा, त्यो बेलाको अवस्था के थियो?
हजुर, यो पढ्ने बेलाको कुरा गर्नुहुन्छ भने अहिलेको जस्तो अवस्था थिएन। जस्तो त्यति बेला चाहिँ तपाईँको हाम्रो पाठ्य पुस्तकहरू पर्याप्त मात्रामा उपलब्ध थिएनन्। अब शैक्षिक सामग्रीहरू त झन् हामीले त त्यति बेला त पाउन धेरै कठिन थियो। त्यति बेला हामीले अडियोको माध्यमबाट पढ्नुपर्ने अवस्था हुन्थ्यो कतिपय अवस्थामा। त्यति बेला चाहिँ दक्ष जनशक्ति भनौँ न, दक्ष शिक्षकको पनि अभाव थियो। दृष्टिविहीन व्यक्तिहरूलाई पढाउनको निम्ति पनि त्यति बेला चाहिँ अलिकति शिक्षकहरूको पनि अभाव थियो हजुर त्यति बेला चाहिँ।
तपाईँ प्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ, तपाईँको आवाजमा एउटा गीत सुनौ।
बलेनीमा उभिएर घरको छानो हेरे, क्यारियामा रात काट्दी हौ लामो सास फेरे, नबोलेरै पीडा पोख्यो बाबा तिम्रो केसले, आँगनबाट बाहिर निस्के गिजाइरह्यो देशले, सम्झे आँसु झर्छ। म जाम भने माटोले सराप्छ, नजाम भने बाटोले सराप्छ, मुटु गाँठो पारेरै भए नि उतै पर्छ, उतै जान पर्छ, उतै जान पर्छ, उतै जान पर्छ। एउटा फोटो परिवारको थोरै जडीबुटी, याद मेटाउन ल्याएको छु दुई मकै भुटी, पोको पारी आगनीको एक अन्जुली माटो, मन अमिलो बनाई बनाई लाग्नै पर्यो बाटो, सम्झे आँसु झर्छ। म जाम भने माटोले सराप्छ, नजाम भने बाटोले सराप्छ, मुटु गाँठो पारेरै भए नि उतै जान पर्छ।
निकै सुमधुर आवाज सुनाउनु भयो, निकै राम्रो गीत पनि सुनाउनु भयो। यो गीतमा पक्कै पनि देशको बारेमा बोलिरहेको छ, देशको वैदेशिक अवस्था, अहिले देशका धेरै युवाहरू विदेश गएको अवस्था छ, यसको बारेमा गीत गाउनुभयो। यो गीतबाट तपाईँ कसरी प्रभावित हुनुभयो? यो गीतले तपाईँको मन कसरी छोयो?
होइन, यस्तो छ विजयजी, यो गीतमा चाहिँ जस्तो नेपालीहरूको तपाईँले नै भनिहाल्नुभयो होइन, नेपालीहरूको यथार्थ पीडा चाहिँ यो गीतले समेटेको छ कि नेपालीहरूको बाध्यता व्यवस्था कस्तो छ, नेपालीहरू चाहिँ के कारणले चाहिँ विदेश गएका छन् भन्ने कुरो चाहिँ एकदमै त्यो सुरुदेखि अन्तिमसम्मको कुरा चाहिँ तपाईँ यो गीत सुन्नुभयो भने चाहिँ यो गीतमा पाउन सक्नुहुन्छ होइन।
तसर्थ मलाई चाहिँ यो गीत चाहिँ त्यो तरिका त्यो हिसाबले चाहिँ मलाई यो गीत मन परेको। अत्यन्तै नेपालीहरूको वास्तविक मर्म, नेपालीहरूको एउटा यथार्थपरक परिवेशलाई चाहिँ यो गीतमा चित्रण गरिएको हुँदा मलाई यो गीत चाहिँ मन परेको हो।
तपाईँ गीत गाउनु भएको छ, निकै राम्रो स्वरमा गीत गाउनु भएको छ। यो सङ्गीत सम्बन्धी तालिम लिनुभएको छ कि छैन? कहीँ कतै तपाईँले यो विषयमा अध्ययन गर्नुभएको छ कि छैन, के छ?
होइन, मैले यो सङ्गीत सम्बन्धी त्यस्तो तालिमै भन्दा त अहिलेसम्म खासै त्यस्तो धेरै त्यस्तो अलिकति सर्टिफिकेटै पाउने किसिमले औपचारिक हिसाबले लिएको त छैन। तर मैले चाहिँ अलिकति अब अनौपचारिक हिसाबले नै मैले आफ्नो घरमा चाहिँ आफै अभ्यास गर्ने गर्छु म प्राय गरेर चाहिँ। एकचोटि चाहिँ यो काठमाडौँमा चाहिँ एउटा TSDC BD भन्ने संस्था थियो, यो अपाङ्ग सम्बन्धी संस्था हो यो पनि। अनि त्यसैमा जाँदाखेरि केही समय चाहिँ त्यसमा लिने अवसर मिलेको त थियो, तर यद्यपि मैले त्यसरी चाहिँ सङ्गीतकै लागि भनेर छुट्टै अब कोर्सै लिएर त्यस्तो तरिकाले चाहिँ अध्ययन चाहिँ मैले गरिनँ। मलाई सानसानोमा मलाई चाहिँ यो भन्दा नि यो स्कुलको शिक्षा चाहिँ पुरा गरिसकेपछि चाहिँ मलाई यो विद्यालय शिक्षा पार गरिसकेपछि चाहिँ मलाई यो सङ्गीत विषय पढ्ने इच्छा चाहिँ थियो। तर मेरो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मैले यो सपना मेरो पुरा हुन सकेन। अनि म चाहिँ यो
नवप्रवेशी गायकहरूको लागि अहिले भर्खरै जो सङ्गीत क्षेत्रमा लाग्न चाहनु भएको छ त्यस्तो व्यक्तिहरूको लागि यो सङ्गीत सम्बन्धी तालिम लिन कतिको आवश्यक छ, सङ्गीत सम्बन्धी ज्ञान लिन कतिको आवश्यक छ, के लाग्छ तपाईँलाई?
हजुर यो होइन सङ्गीत सम्बन्धी ज्ञान लिन आवश्यक छ हजुर अहिले यो, किनभने जुनसुकै क्षेत्रमा पनि हामी प्रवेश गर्नुभन्दा अगाडि चाहिँ त्यो सम्बन्धी चाहिँ आवश्यक आधारभूत ज्ञान सिप चाहिँ हामीले हासिल गरेर चाहिँ त्यो क्षेत्रमा प्रवेश गरियो भने चाहिँ अब हाम्रो व्यवसाय पनि चिरस्थायी हुन्छ र हामी चाहिँ त्यो क्षेत्रमा अत्यन्तै सफलताका साथ चाहिँ काम गर्न सक्छौँ र हाम्रो लोकप्रियता पनि बढ्दै जान्छ र यसले हामी आफ्नो लागि छुट्टै इतिहास निर्माण गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। यो अलिकति सिप र तालिम चाहिँ दिएर चाहिँ यो क्षेत्रमा लाग्ने हो भने।
फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ हामी।
आ मेरो माया निचल थियो चोखो थियो, निचल थियो चोखो थियो, जुनी काट्छु भन्नेले धोका दियो, एकरी मैले फेरो एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। निचल थियो चोखो थियो, जुनी काट्छु भन्नेले धोका दियो, एकरी मैले फेरो एउटा गीत गाइदेऊ न गाइने दाइ, ए मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, ए मन भुल्छ कि मेरो। आ आधा जीवन उसैको नाउँ भयो, उसैको नाम भयो, बाँकी जीवन अब के काम भयो, ए मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, एकरे मैले फेरो उसैको नाम भयो, बाँकी जीवन अब के काम भयो, एकरे मैले फेरो एउटा गीत गाइदेऊ न गाइने दाइ, हे मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ हे मन बुझ मेरो।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। पहिलाको गीत र अहिलेको गीत बीचमा के कस्ता भिन्नताहरू पाउनु भएको छ? धेरै व्यक्तिहरूको गुनासो पनि के छ भने जुन पहिलाको गीतमा मौलिकता थियो अहिलेको गीतमा पाइँदैन भन्ने कुराहरू पनि अहिले उठिरहेको छ। तपाईँलाई के लाग्छ, अहिलेको गीत र पहिला गीतमा के कस्ता भिन्नताहरू पाउनु भएको छ तपाईँले?
होइन, यो पहिलेको गीतका गीत सङ्गीतहरू जति सुन्दा लोकप्रिय र कर्णप्रिय थिए, अहिलेका गीतहरू चाहिँ त्यस्तो प्राय गीतहरूमा चाहिँ त्यो किसिमको चाहिँ एउटा कर्णप्रियता चाहिँ पाउन सकिँदैन विजयजी। जस्तो अहिलेका गीतहरू चाहिँ हामी चाहिँ आफ्नो आफन्तहरू दाजुभाइ दिदीबहिनीहरूसँग बसिरहँदा पनि, बसेर त्यो गीतहरू सुनिरहँदा पनि कतिपय अवस्थामा त यो कान थुन्नुपर्ने अवस्था आएको छ। अलिकति यो अहिले चाहिँ यो बाह्य संस्कृतिको प्रभाव चाहिँ हाम्रो विशेष गरी यो नेपाली लोक सङ्गीतमा विशेष गरी चाहिँ त्यो किसिमको प्रभाव परेको हुनाले अहिले चाहिँ त्यो गीतहरूमा चाहिँ तपाईँले भनेको कुरो सही हो। पहिलेको जस्तो जुन जीवन्तता चाहिँ गीतहरूमा पाइन्थ्यो, अहिले चाहिँ त्यस्तो जीवन्तता चाहिँ अहिलेका गीतहरूमा पाइँदैन। त्यति मात्रै नभएर अहिलेका कतिपय कलाकारहरूले चाहिँ यो विगतका गीत सङ्गीतहरूलाई चाहिँ हरूको अस्तित्व मेटाउने काम पनि गर्नुभएको छ, जस्तो यो रिमिक्स गीतहरू।
अहिले त दोहोरी गीतमा र्याप पनि हान्ने चलन छ, बिस्तारै बिस्तारै दोहोरी गीतमा र्यापहरू हान्ने पनि भइरहेको अवस्था छ।
हजुर हजुर,
के भन्नुहुन्छ, यो वास्तवमै लोकगीतमा बीचबीचमा र्याप हान्दाखेरि लोकगीतको जुन मर्म र धर्म अलिकति भन्दा विपरीत गएको हो कि जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
होइन होइन, यो म के भन्छु भने जस्तो अहिले कस्तो भयो भने मान्छेहरू चाहिँ अलिकति लोकगीतको वास्तविकता के हो, यसको मूल मर्म के हो, लोक संस्कृतिको वास्तवमा वास्तविक धरातल के हो, त्यसलाई चाहिँ मान्छेहरूले नबुझिकन अहिले चाहिँ के भयो भने अहिलेको समाज चाहिँ व्यावसायिकतातर्फ मात्रै यो अग्रसर भएको देखिन्छ कि अहिलेको नेपाली समाज भनेको चाहिँ। अनि त्यसले गर्दा पनि अलिकति यो गीत सङ्गीतमा चाहिँ विकृति र विसङ्गतिहरू छाएका हुन्। अहिले चाहिँ यथार्थलाई चाहिँ यथार्थ परिवेशलाई भन्दा पनि अलिकति अब अहिलेको दर्शक श्रोताहरूले के चाहन्छन् भन्ने कुरालाई मात्रै अलिकति चाहिँ यो अलिक हाम्रो सर्जकहरूले चाहिँ त्यसमा चाहिँ अलिकति केन्द्रित भएको देखियो एउटा कुरा। अनि अर्को कुरो चाहिँ के हो भने हामी जुन जुन श्रोताहरू छन्, हामी जुन श्रोता दर्शकहरू छन् गीत सङ्गीत सुन्ने, उहाँहरूले पनि अलिकति के भने अलिक कस्तो गीतहरूलाई चाहिँ अलिकति ग्राह्यता दिने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा पनि छ कि त्यो कुरा। त्यसले गर्दा पनि अलिकति यो गीत सङ्गीतको क्षेत्र चाहिँ अहिले चाहिँ अलिकति दूषित बन्दै गइरहेको छ र अलिकति यसको लोकप्रियता चाहिँ पहिलेको तुलनामा अहिले घट्दै पनि गइरहेको छ।
राष्ट्रिय दोहोरी प्रतिष्ठान पनि छ जुन नियमन गर्नको लागि। अहिले गीतमा आइरहेको विकृतिप्रति राष्ट्रिय दोहोरी प्रतिष्ठानले चाहिँ कतिको हेरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
अहिले सेन्सरको पनि व्यवस्था छ, यसमा चाहिँ अब हामीले सेन्सर लाउने कुराहरू चाहिँ राष्ट्रिय दोहोरी प्रतिष्ठानले गरिरहेको अवस्था छ। वास्तवमै उहाँहरूले गरेको नियमन फितलो भएको हो कि अथवा कलाकारहरूले आफ्नो चाहिँ दायित्व निर्वाह नगरेको हो कि के जस्तो लाग्छ तपाईँलाई?
होइन यस्तो हो, जबसम्म हामी चाहिँ अलिकति आफै व्यक्ति स्वयं जबसम्म हामी आफू आफै इमान्दार हुँदैनौँ तबसम्म चाहिँ जोसुकैले जतिसुकै नियमन गरे पनि सबै कुरा चाहिँ यो नियम कानुनको भरमा मात्रै सम्भव हुँदैन। व्यक्ति स्वयं आफै पनि इमान्दार हुनुपर्छ र कतिपय चाहिँ गीत सङ्गीतहरूलाई चाहिँ त्यसरी नै यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले चाहिँ अलिकति यो सेन्सर पनि लगाएको छ विगतमा होइन। अब यो पनि आफैमा राम्रो कुरा हो, तर यद्यपि कस्तो भने अब त्यसैमा लागेका कतिपय कलाकारहरूले पनि अलिकति भनौँ न आफ्नो गीतहरूमा चाहिँ अलिकति अङ्ग्रेजी शब्दहरू चाहिँ को प्रयोग गर्ने होइन। अनि अब यहाँ नाम किन तोकिरहनु परेर, नाम तोक्न त्यति उपयुक्त हुँदैन होइन। अनि अलिकति त्यस्तै कुराहरूलाई चाहिँ अलिकति बढावा दिएको पाइन्छ। अनि अहिले यो सामाजिक सञ्जालमा पनि अब अलिकति यस सम्बन्धी यो कुराहरू चाहिँ अलिकति भनौँ न दर्शक श्रोताहरूले जस्तो किसिमबाट चाहन्छन् त्यस्तो किसिमबाट मात्रै गीत सङ्गीतहरू पस्कने, गीत सङ्गीतबाट एउटा छुट्टै किसिमको सन्देश प्रवाह गरौँ, अलिकति पाठकहरूलाई आनन्द दिउँ, श्रोताहरूलाई दर्शक श्रोताहरूलाई अलिकति आनन्द प्रदान गरौँ भन्ने हिसाबले भन्दा पनि अलिकति अब अलिकति उही रमाइलो कसरी हुन्छ भन्ने हिसाबले चाहिँ अलिकति केन्द्रित भएका छन् कलाकारहरू सामाजिक सञ्जालमा पनि। अब यो चाहिँ त्यसैले यसमा यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर यो नियमन यसले पनि अलिकति आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न सकेको छ जस्तो मलाई लाग्दैन।
यो गीत सङ्गीतको क्षेत्रमा लाग्न कतिको चुनौती छ सर?
यस्तो छ, अब गीत सङ्गीतको क्षेत्रमा लाग्न त अब यस्तो अब जुनसुकै क्षेत्रमा नै मैले भने अलिकति आफू दक्ष हुनै पर्यो। त्यो दक्ष भएर लाग्ने हो भने अहिलेको समयमा चाहिँ त्यति चुनौतीपूर्ण छैन। तपाईँ जस्तो अब सङ्गीत सम्बन्धी तपाईँ प्रशिक्षण लिन चाहनुहुन्छ भने पनि अहिले अनलाइनकै माध्यमबाट सम्भव छ, अथवा तपाईँ युट्युबमै सर्च गरेर पनि अब कति सङ्गीत सम्बन्धी धेरै कुराहरू तपाईँ चाहिँ युट्युबकै माध्यमबाट चाहिँ त्यस सम्बन्धी ज्ञान लिन सक्नुहुन्छ होइन। तसर्थ अहिले चाहिँ अब यो नवप्रवेशीहरूलाई चाहिँ म सङ्गीतमा लाग्छु, म सङ्गीतमा लागेर केही गर्छु भन्ने यदि उहाँहरूको सोच छ भने त्यसमा चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा धेरै सजिलो छ। अहिले हामी चाहिँ इन्स्टिच्युट खोज्दै खोज्दै तपाईँ चाहिँ अहिले बजारमा दैलो दैलो चार्दै हिँड्नु पर्थ्यो होइन। अहिले चाहिँ त्यो अवस्था छैन। तपाईँहरूले घरमै बसी बसी पनि हरेक यो सङ्गीत सम्बन्धी चाहे गिटार होस्, चाहे हार्मोनियम होस्, चाहे बाँसुरी होस् होइन, चाहे मादल होस्, तपाईँ जुनसुकै वाद्यवादनको पनि तपाईँ घरमै बसी बसी यो चाहिँ भनौँ न प्रशिक्षण लिन सक्नुहुन्छ। तसर्थ चाहिँ यो चाहिँ अब अहिले चाहिँ त्यति चुनौती छैन पहिलाको जस्तो त, अहिले धेरै सहज छ।
नवप्रवेशी कलाकारहरूले के भन्नुहुन्छ भने हामीलाई अग्रज कलाकारहरूले साथ दिनु भएन, उहाँहरूले हामीलाई त्यति धेरै चासो दिनु भएन भन्ने गुनासो पनि सुनिरहेका पनि छौँ हामीले। तपाईँलाई के लाग्छ अहिले नवप्रवेशी कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई अग्रज कलाकारहरूले त्यति धेरै वास्ता नगरेको र उहाँहरूलाई सहयोग नगरेको भन्ने कुराहरू पनि व्यापक रूपमा आइरहेको छ।
हजुर।
तपाईँलाई के लाग्छ, वास्तवमै नयाँ नवप्रवेशी कलाकारहरूलाई अग्रज कलाकारहरूले त्यति धेरै ख्याल नगरेको?
अब यसमा यो ख्याल नगर्ने गर्ने विषयमा चाहिँ मलाई के लाग्छ भने पहिलो कुरो त आफै नै यसमा अलिकति दक्ष हुनुपर्छ विजयजी होइन। अनि अर्को कुरो चाहिँ तपाईँले भन्नुभएको कुरो चाहिँ कुन हदसम्म सही हो भने अहिले गीत सङ्गीतको क्षेत्रमा चाहिँ जस्तो अस्वस्थ प्रतिस्पर्धा चाहिँ छ, जस्तो अब अलिकति कुनै पनि कलाकार चाहिँ अलिकति अगाडि बढ्न चाह्यो भने होइन यो चाहिँ मभन्दा अलिकति अगाडि पो गइहाल्छ कि भन्ने किसिमको त्यो सङ्कीर्णता चाहिँ कतै कतै चाहिँ लुकेको कतिपय कलाकारहरूमा चाहिँ त्यो पनि पक्ष पनि लुकेको छ कि भन्ने मलाई लाग्छ अदृश्य रूपमा होइन। तसर्थ जस्तै अब तपाईँले भनिहाल्नुभयो, जस्तै अब म पनि अहिले चाहिँ जस्तो सामाजिक सञ्जाल मैले धेरै चलाउने गरेको छु, म पनि अलिकति यो अब अलिकति भनौँ न टिकटकमै गएर टिकटकमा लाइभमै बसेर भने पनि अलिक गीत सङ्गीतहरू गाउँ, अरूको गीत सङ्गीत सुनाउँ, अनि अब आफ्नो पनि अरूलाई सुनाउँ भन्ने चाहिँ म लागेको छु अहिले। मैले त्यसमा पनि कस्तो चाहिँ पाएको छु भन्दाखेरि जस्तो अलिकति स्थापित भइसकेको कलाकारहरू अथवा जोसँग अलिकति दक्षता, सिप र दक्षता छ, क्षमता छ, उहाँहरूले चाहिँ वास्ता नगर्ने के, बरु अलिकति सामान्य अब जो चाहिँ अहिले प्रवेश गर्दै हुनुहुन्छ यो क्षेत्रमा उहाँहरूले अलि बरु अलि वास्ता गर्ने, तर स्थापित व्यक्तिहरूले चाहिँ खासै वास्ता गर्न चाहनु हुँदो रहेछ। यो कुरा चाहिँ सही हो। तसर्थ यसको लागि चाहिँ अब आफै नै के अरे अलिकति निरन्तर रूपमा लाग्ने हो, अटुट रूपमा लाग्ने हो आफै नै होइन। यो चाहिँ अब अरूले चाहिँ यसमा चाहिँ सहयोग गर्ने भन्ने कुरो चाहिँ त्यस्तो नहुँदो रहेछ।
फेरि पनि तपाईँको आवाजमा गीत सुनौ, त्यसपछि फेरि कुराकानीलाई जोडौँला।
हुन्छ, म चाहिँ अहिले कृष्ण भक्त राईको स्वरमा एउटा गीत गाउन चाहन्छु। कृष्ण भक्त राई स्वयं आफैमा पनि दृष्टिविहीन हुनुहुन्छ होइन। अब यो उहाँलाई एउटा सम्मान गर्दै चाहिँ उहाँको प्रतिभालाई चाहिँ उच्च सम्मान गर्दै म एउटा छोटो गीत चाहिँ म उहाँ गाउन चाहन्छु। चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर, चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर, नठान प्रिया म बाँच्छु कतै तिमीलाई भुलेर, हो हो तिमीलाई भुलेर, चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर। हस्, धन्यवाद।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो र तपाईँलाई मनपर्ने कलाकार कुन छ अहिले? कुन कुन गीत बढी मात्रामा सुन्नुहुन्छ तपाईँले?
होइन, मलाई चाहिँ अहिले चाहिँ जसले चाहिँ अलिकति नेपाली समाजको यथार्थपरक पीडा चाहिँ गीतमा उनेको छ, म ती गायकहरूको गीत चाहिँ बढी सुन्ने गर्छु र त्यस्ता गायकहरूलाई नै प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले अहिले सोही अनुरूप चाहिँ म चाहिँ अहिले चाहिँ यो हाम्रो खेम सेन्चुरीजी उहाँको चाहिँ गीतहरू धेरै मात्रामा सुन्ने गर्छु र म उहाँको फ्यान पनि हो। अनि अब हाम्रो विष्णु खत्री हुनुभयो होइन, विष्णु खत्रीका गीतहरू पनि राम्रै हुन्छन्, तर अहिले पछिल्लो समयमा चाहिँ उहाँका गीतहरू पहिलाको तुलनामा त्यति कर्णप्रिय चाहिँ हुन सकेका छैनन् होइन, र कर्णप्रिय हुन पनि सकेका छैनन्, लोकप्रिय पनि हुन सकेका छैनन्।
तपाईँ बाल्यकालदेखि नै गीत गाउन सुरु गर्नुभयो कि पछि पढिसकेपछि गीत गाउन सुरु गर्नुभयो?
होइन, म चाहिँ बाल्यकालदेखि नै गीत गाउन सुरु गरेको। मैले चाहिँ अलिकति गीत सङ्गीतमा एकदम धेरै रुचि थियो मलाई। जस्तै म चाहिँ अब म त्यति बेला चाहिँ अब खासै यो सामाजिक सञ्जालहरू त खासै अब त्यति बेला हुने कुरो भएन। रेडियोहरूमा गीतहरू सुन्ने बित्तिकै मेरो कान चाहिँ बहुत टाठो टाठो हुने गर्थ्यो कि विजयजी हो कति राम्रो गीत बजेको रेडियोमा, म पनि यसरी नै गीत गाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अब त्यसरी नै भनौँ न, जति सकिन्छ त्यसरी अब साथीहरूलाई अरू केही गर्न नसके पनि साथीहरूलाई मनोरञ्जन दिँदै चाहिँ हिँडिएको छ भनौँ न।
पहिलो पटक तपाईँले गीत गाउनु भएको गीत, तपाईँले स्टेजमा गएर गीत गाउनु भएको गीत अथवा तपाईँले चाहिँ कुनै स्कुलमा प्रस्तुत गर्नुभएको गीत सम्झना छ भने यति बेला हाम्रो लागि सुनाउनुहोस् न। लाखौँ श्रोताले यति बेला रेडियो सुनेर बस्नुभएको छ, उहाँहरूको लागि तपाईँले पहिलो पटक स्कुलमा गाउनुभएको गीत अथवा तपाईँले प्रत्यक्ष रूपमा मञ्चमा गीत गाउनुभएको गीत चाहिँ गाउन सक्नुहुन्छ।
हजुर, मैले एउटा चाहिँ गीत चाहिँ हाम्रो यो अमरसिंह स्कुलमा चाहिँ हामी पढिरहँदाखेरि जुन हाम्रो अतिरिक्त क्रियाकलाप हुने गर्थ्यो हाम्रो यो बेलुकीको समयमा, त्यो बेलुकीको समयमा गाएको थिएँ र त्यो गीत चाहिँ त्यति बेला दोस्रो स्थान प्राप्त गर्न सफल भएको थियो होइन। म त्यो गीत चाहिँ यहाँ छोटो गाउन चाहन्छु, मैले धेरै गीत त मैले बिर्सिएँ। छोटो रहेछ रोजेको खोजेको न केही पाएँ, नभयो सोचेको ओइली झर्यो फुल, आफन्त सोच्नु नै रहेछ ठुलो भुल, आफन्त सोच्नु नै रहेछ ठुलो भुल।
निकै सुमधुर आवाजमा गीत सुनाउनु भयो। हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
होइन, धन्यवाद छ विजयजी, तपाईँले यो अलि मलाई चाहिँ आफ्नो मनमा लागेका कुराहरू चाहिँ तपाईँले यो कार्यक्रम मार्फत चाहिँ राख्ने मौका दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रेडियो सुनेर बस्ने सबै म श्रोता साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ चाहिँ अलिकति मेहनत गर्न नछोड्नु होला, मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य नै मिठो हुन्छ होइन। आफूले धैर्य चाहिँ गर्न जान्नुपर्छ जस्तो लाग्छ मलाई होइन। धैर्य गर्न सिक्नुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। र हामीले चाहिँ गीत सङ्गीतहरू सुन्दा पनि अलिकति यो नेपाली संस्कृति चालचलन अनुसारको गीत सङ्गीतलाई चाहिँ हामीले प्राथमिकताका साथ सुन्ने गरौँ र अलिकति यो जुन चाहिँ गीत सङ्गीतमा अलिकति विकृति विसङ्गति पूर्ण आवाजहरू चाहिँ उनिएको छ, त्यस्ता गीतहरूलाई चाहिँ सबै मिलेर बहिष्कार गरौँ भन्न चाहन्छु।
तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै तपाईँले सुन्नुभयो भरत सुवेदीसँग गरेको कुराकानी। यो कुराकानीसँगै कार्यक्रमको निकै अन्त्यतिर हामी आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 98 671 838 587। यतिन्जेल सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिँदै समयमा छुटिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्न म आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।